जिल्लाको ठाकुरबाबा वार्ड नम्बर 9 अन्तर्गत पर्ने ठाकुरद्वारा क्षेत्र अझ बढी पर्यटक केन्द्रित क्षेत्र पनि हो र यसको प्रवर्धन गर्न सक्यो भने विशेष गरेर यहाँको व्यवसाय व्यापारलाई अगाडि बढाउनलाई ठुलो टेवा पुग्नेछ भन्ने मूल हेतु र उद्देश्यका साथ 14 गतेदेखि 24 गतेसम्म विशेष गरेर महोत्सवको आयोजना गर्दैछौँ।
बाट प्रमुख प्रायोजकबाट इन्स्टल, झुलापिङ र अन्य गरी 70 लाख आम्दानी हाम्रो छ भने त्यही अनुसारको चाहिँ राष्ट्रिय कलाकार, स्थानीय कलाकार, प्रचार प्रसारदेखि लिएर अन्य हाम्रो केही खर्च छ र हामीले यस महोत्सवबाट कम्तीमा करिब 10-12 लाखको बजेट चाहिँ बचत गर्ने हाम्रो चाहिँ संस्थामा 10-12 लाखसम्म चाहिँ बजेट बचत गर्ने हाम्रो चाहिँ योजना छ र त्यो बजेटबाट केही सामाजिक कार्यहरू गर्ने, व्यापारीको लागि केही प्रवर्धन हुने खालको व्यापारिक ट्रेनिङहरू गर्ने भन्ने प्लानिङ छ। अनि पर्यटनको क्षेत्रमा कुनै स्थानलाई रोजेर थोरै त्यहाँ पनि हाम्रो चाहिँ एउटा भिजिट बर्दियालाई केही सहयोग हुने गरी थोरै लगानी त्यसमा पनि लगाउने र बाँकी कार्यालय व्यवस्थापन गर्ने भन्ने हाम्रो योजना रहेको छ। यो चाहिँ ठाकुरबाबा उद्योग वाणिज्य सङ्घले नै आयोजना गरेको र ठाकुरबाबा उद्योग वाणिज्य सङ्घले नै यसलाई चाहिँ चलाउनेछ। र यो बिचमा हामी अब पहिलोचोटि हामी यो हाम्रो कार्यक्रम समिति आएको 7 महिना भयो निर्वाचित भएर हामीले पहिलोचोटि यो कार्यक्रम आयोजना गर्न लागेको भएर हामीले केही सहयोगी इभेन्ट म्यानेजमेन्ट जस्तै झुलापिङका साथीहरूलाई इभेन्ट म्यानेजरको रूपमा हायर गरिरहेको छौँ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ अलिकति यो कलाकारसँग जोड्ने अनि यो झुलापिङहरूसँग कन्ट्याक्ट गरिदिने र टेन्ट व्यवस्थापनका कुराहरूमा सहजीकरण गरिदिनुहुन्छ। बाँकी नाफा घाटा सबै हामीले नै संस्थाले नै बेहोर्ने गरी नै आयोजना गरेको।
यो बर्दिया जिल्लामा थुप्रै महोत्सवहरू प्रत्येक पालिकामा महोत्सव लाग्ने अवस्था छ र तपाईँको ठाकुरबाबामा त झन् तपाईँको दुईटा महोत्सव लाग्ने स्थिति भयो नि, तपाईँको चुनौती के देख्नुभएको छ?
धन्यवाद। चुनौती चाहिँ खास केही पनि छैन। यो महोत्सवले चाहिँ खास के गर्दैछ भने भिजिट बर्दिया 2025लाई प्रवर्धन गर्दैछ। यो चिज हजुरलाई मैले स्पष्ट गर्न चाहेँ। यहाँ व्यावसायिक नाफा मात्र जोडिएको छैन, समग्र ठाकुर बाबाको पर्यटन व्यवसायलाई अगाडि बढाउने कुरा जोडिएको छ। र ठाकुर बाबामा 1 गतेदेखि जुन लाग्दैछ सांस्कृतिक महोत्सव मेला लाग्दैछ, त्यो सांस्कृतिक मेलालाई पनि इफेक्ट नपर्ने गरी, अप्ठ्यारो नपर्ने गरी चाहिँ हामीले 14 गतेबाट, त्यसैको कारणले पनि हामीले 14 गते त्यो मेलालाई राखेका छौँ। र त्यो मेलाले सांस्कृतिक रूपमा पर्यटकलाई भित्र्याउँछ भने हामीले गरेको व्यावसायिक मेलाले व्यावसायिक रूपमा चाहिँ पर्यटकहरूलाई यहाँ भित्र्याउन सक्छ भन्ने आशाका साथ हामीले काम गरेका छौँ। त्यसले चाहिँ खासै फरक र प्रभाव नपार्ला भन्ने हामीलाई लाग्छ।
यो निकुञ्ज पर्यटनलाई, विशेष गरी पर्यटनलाई कसरी जोड्ने प्रयास गर्दै हुनुहुन्छ मेलामा?
धन्यवाद। यो निकुञ्ज र पर्यटनलाई आज खास यो गेटमा कार्यक्रम किन हुँदैछ भने त्यही विषयवस्तुसँग सम्बन्धित पनि छ। हामीले बनाएको दुईवटा ब्यानरको साइडमा हेर्नु भने बाघलाई देखिरहनु भएको छ, त्यसको संरक्षण र त्यसको प्रचार र त्यसबाट हाम्रो क्षेत्रले प्राप्त गर्ने जुन बेनिफिटहरू छ त्यसको विषय नै भएको कारणले नै हामी त्यो विषयलाई यहीँबाट सुरुवात गर्नुपर्छ। जहाँबाट संरक्षणको बिगुल फुकिरहेको छ त्यही ठाउँबाट यो विशेष गरेर महोत्सवको प्रचार सुरु गर्नुपर्छ र सम्मेलन गर्नुपर्छ भनेर आज हामी यो गेटमा छौँ। हजुरहरूले यसरी बुझिदिनुहुन्छ यो पर्यटनलाई विशेष गरेर बर्दिया जिल्लाको टुरिज्म सेक्टरलाई र विशेष गरेर बर्दिया नेसनल पार्कसँग जोडिएको पर्यटनसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूलाई चाहिँ जोडेर अगाडि बढ्न उद्योग वाणिज्यसँग अगाडि बढेको छ।
मनोरञ्जन को लागि मात्रै नभएर यहाँको चाहिँ विशेष गरेर हाम्रो यो ठाकुरबाबा नगरपालिकाको सबैभन्दा ठुलो उद्योग भनेको नै पर्यटन हो। यसलाई चाहिँ प्रमोट गर्न यदि हामीले गर्न सकेनौँ भनेपछि हाम्रो भविष्य छैन। सबभन्दा ठुलो उद्योग पर्यटन भएको हिसाबले यहाँ चाहिँ बाह्य आन्तरिक तथा बाह्य पर्यटकहरूलाई अत्याधिक मात्रामा यहाँ भित्राउन सक्यौँ भने मात्रै यो ठाउँको चाहिँ भविष्य उज्जवल छ भन्ने हेतुका साथ जस्तो हाम्रो महोत्सवको कारणले यहाँ आउने विभिन्न कलाकारहरूदेखि लिएर बाहिरी मान्छे आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो एउटा यहाँ चाहिँ होटल अर्गनाइजेसन छ। अनि हाम्रो यो जुन यो ठाकुरबाबा क्षेत्रमा होटलहरूको एउटा संस्था छ, उहाँहरूसँग चाहिँ हामीहरूले छलफल गरेका छौँ। त्यो अवधिभर चाहिँ विभिन्न किसिमका छुटहरू, यो प्याकेजिङ, विभिन्न किसिमका जङ्गल टुरदेखि लिएर अरू भनौँ न अरू विभिन्न किसिमका क्रियाकलापहरूमा केही निश्चित किसिमको छुट सहित एउटा प्याकेजको हामी चाँडै नै घोषणा गर्नेछौँ। उहाँहरूसँग त्यो अनुसारको सल्लाह अथवा छलफल हुँदैछ।
महोत्सवमा विशेष गरेर यो कलाकारको विषयमा थुप्रै विवादहरू आइरहेका छन्, राष्ट्रिय कलाकार, स्थानीय कलाकार, स्थानीय कलाकारलाई धेरै महोत्सवमा प्राथमिकता नदिएको स्थिति छ। र तपाईँको के छ यो स्थानीय के अरे कलाकारहरूलाई के छ तपाईँहरूको स्थान दिने नदिने के
हाम्रो चाहिँ विशेष गरी कलाकारको विषयमा यहाँले प्रश्न उठाउनु एकदम राम्रो विषय हो।
बर्दियालाई प्राथमिकता
हाम्रो चाहिँ महोत्सवमा चाहिँ स्पेसल्ली बर्दियाका कोही पनि कलाकार, स्थानीयदेखि राष्ट्रिय कलाकारहरू नछोड्नु, किनभने उहाँहरूलाई हामीले गर्न लागेको यो बर्दिया महोत्सवमा हाम्रो चाहिँ उहाँहरूको चाहिँ उपस्थिति होस् भन्ने चाहिँ हाम्रो प्रमुख एजेन्डा रहेको छ। त्यसपछि बाँकी बिस्तारै अब राष्ट्रिय कलाकारहरू ल्याउने कुरा त अब त्यो महोत्सवमा अनिवार्य नै हुन्छ। हामीले स्थानीय स्तरमा नै दोहोरी गीत प्रतिस्पर्धा गराएर स्थानीय कलाकारलाई पनि तपाईँको चाहिँ राष्ट्रिय कलाकारसँग जोड्ने र उहाँहरूको क्षमतालाई अभिवृद्धि गर्ने किसिमको चाहिँ कार्यक्रम पनि आयोजना गर्न खोजेका छौँ।
राष्ट्रिय स्तरमै चाहिँ जुन हाम्रो बर्दियाबाट प्रतिनिधित्व गर्ने जुन कलाकार हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सबैलाई समेट्छौँ, किनभने उहाँहरूले जुन अनुसारको बर्दियाको त्यो केन्द्रमा गएर नाम राख्नु भएको छ त्यो पनि हाम्रो एउटा गौरवको कुरा हो। बाहिरका कलाकारहरूभन्दा हाम्रो स्थानीय कलाकारहरूलाई प्रमोट गर्छौँ हामीहरूले। यो बर्दिया जिल्लाबाट बर्दिया जिल्लाको भूगोलसँग जोडिएका कुनै पनि कलाकारलाई चाहिँ हामीले छोड्ने छैन, सबैलाई हामीले यो महोत्सवमा स्वागत गर्छौँ।
यो स्टल चाहिँ कति किसिमको हुन्छ, रेटहरू कति छ,
मन्दिरमा सचिवजी
स्टलहरू के के छ?
स्टलहरू हामीसँग कृषिसँग सम्बन्धित व्यापारीसँग
छ सर, हामीहरूले छापेर ल्याएको छौँ।
एउटा मिटिङ दियो हजुरलाई,
छ, सबै छ, हामीले ल्याएको छौँ, सबैलाई एक एक प्रति नै।
यहाँ दिइन।
हामीले विशेष गरेर 150 वटासम्म स्टल राख्ने भनेका छौँ। यो विशेष गरेर हामीले अहिले दुईवटा कुरा चाहिँ अहिले नयाँ गर्न लागेको छौँ, अहिलेसम्म कुनै पनि महोत्सवमा नभएको। एउटा चाहिँ साइन्स फिक्सन, विज्ञान सम्बन्धी यहाँको मावि स्कुलहरूमा त्यो उद्योग वाणिज्य सङ्घले चाहिँ मावि स्कुलहरूलाई चाहिँ हजुरहरूको विद्यार्थीहरूले यो विज्ञान सम्बन्धी कुनै पनि कुरामा चाहिँ नयाँ प्रयोग गरेका त्यस्ता कुराहरू छन् भने ल्याउनुहोस्, हाम्रो स्टलमा राख्नुहोस्। त्यो स्टलबाट जो उत्कृष्ट विज्ञान सम्बन्धी त्यो प्रदर्शन गर्छ त्यसलाई चाहिँ हामीले एउटा राम्रै पुरस्कार 15-20 हजार रुपियाँको पुरस्कारसहित पुरस्कार गर्ने एउटा कुरा गरेका छौँ। त्यसले चाहिँ यो प्रविधि सम्बन्धी चाहिँ विद्यार्थी को त्यो अनुसारको कौतूहलता पनि होस्, प्रविधिसँग जोडिने त्यो अनुसारको ऊ पनि होस् र त्यो सँगसँगै हामीले विशेष गरेर स्थानीय उत्पादन कृषिलाई प्रमोट गर्ने उद्देश्यले ठाकुरबाबा नगरपालिका अन्तर्गत रहेको जुन कृषि शाखा छ, कृषि शाखाले बनाएका सम्पूर्ण समूहहरूलाई पत्रचार गरेर त्यहाँका उत्पादनहरूलाई चाहिँ यहाँ विशेष गरेर हाम्रो यो ठाउँमा चाहिँ यो यो किसिमको उत्पादन पाइन्छ, त्यो उत्पादनलाई प्रमोट गर्ने पनि हाम्रो उद्देश्य रहेको छ। र उत्कृष्ट कृषि मा जसले प्रदर्शनमा राम्रो कृषिको ऊ ल्याउनुहुन्छ उहाँलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ।
यस्तो स्थानीय उत्पादनलाई स्टलमा राख्नको लागि शुल्क कति तोक्नु भएको छ?
50% डिस्काउन्ट गर्छौँ हामीले स्थानीय उत्पादनहरूलाई।
अब त्यस्तो कुनै एकल महिलाहरू अपाङ्गहरू छन् भने उहाँहरूलाई निःशुल्क स्टल, उहाँहरूको कुनै उत्पादन त्यस्तो छ भने निःशुल्क पनि स्टल वितरण गर्ने भन्ने उसमा छौँ हामी। हामीले लगभग लगभग 10वटा जति निःशुल्क स्टल वितरण गर्ने यसको प्रश्न भन्ने योजना रहेको।
टिकट दर केही भन्नुहोस्।
टिकट दर विद्यार्थी छुटसहित होइन, छुटसहित 70 रुपियाँ छ र नर्मल टिकट 100।
विद्यार्थीलाई 70 छुटसहित 100।
धन्यवाद सरहरूलाई, विशेष गरेर केही प्रश्न र जिज्ञासाहरूको उत्तर दिने कोसिस गऱ्यौँ। कतिको पूर्ण निपूर्ण के रह्यो जानकारी भएन। सँगै हामीसँग निकुञ्जको सहायक संरक्षण अधिकृतज्यू पनि हुनुहुन्छ, के सर सरोज मणि पौडेल सर हुनुहुन्छ। उहाँलाई पनि यो विषयमा थोरै आफ्नो भनाइ राखिदिनलाई आग्रह गरेँ।
धन्यवाद सरहरूलाई, पत्रकार सरहरूलाई बर्दिया राष्ट्रिय सहयोग गर्न चाहन्छु। र हाम्रो उद्योग ठाकुरबाबा उद्योग बाणिज्य सङ्घबाट महोत्सव, पर्यटकीय महोत्सव हुँदैछ। यो विशेष गरी बर्दिया भनेको पर्यटनमा आधारित भएको हुनाले यो चाहिँ सफल हुनेछ र यो बर्दिया पर्यटकहरू हुनुहुन्छ र यो जुन महोत्सव छ, महोत्सव चाहिँ सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सरलाई।
केही छ।
अन्य साथीहरूको केही छ यसमा? छैन, धन्यवाद। फेरि पनि उद्योग वाणिज्य सङ्घको तर्फबाट सम्पूर्ण पत्रकारज्यूहरूलाई हृदयदेखि नै आभार, धन्यवाद, कृतज्ञता व्यक्त गर्छौँ र यो मेला अवधिभरसम्म तपाईँहरूको निरन्तर साथ सुझाव र खबरदारी पनि सँगसँगै यो चाहिँ गल्ती गर्नुभयो भनेर सुझाव सहितका खबरदारीहरू पनि पक्कै हामीले प्राप्त गर्नेछौँ भन्ने आशा व्यक्त गर्दै आजको यो पत्रकार सम्मेलनलाई सम्बोधन गरेर धन्यवाद दिँदै समापन गरिदिनु हुन उद्योग वाणिज्य सङ्घका अध्यक्ष गणेश कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महासचिवज्यू, यस प्रथम ठाकुरबाबा उद्योग कृषि पर्यटन प्रविधि तथा सांस्कृतिक महोत्सव को पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित ठाकुरबाबा उद्योग वाणिज्य सङ्घका पदाधिकारी सदस्यज्यूहरू, बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत सर र ठाकुरबाबा उद्योग वाणिज्य सङ्घका सम्पूर्ण उपसमितिका संयोजकज्यूहरू र हाम्रो यो निम्तालाई स्वीकारेर यस्तो चिसो मौसममा पनि टाढा टाढा गुलरियादेखि बाँसगढीदेखि आएर हाम्रो यो पत्रकार सम्मेलनमा सहभागी भइदिनु भएको हाम्रा पत्रकार मित्रहरू, आजको यस कार्यक्रममा यहाँहरूका जिज्ञासा र हामीले गर्न लागेको महोत्सवको बारेमा हामीले चर्चा गऱ्यौँ। पक्कै पनि यसले यहाँहरू मार्फत एउटा ठुलो प्रचार प्रसारको रूप लिनेछ र हाम्रो यो महोत्सवलाई सफल पार्नको लागि प्रमुख भूमिका खेल्नेछ भन्ने कुराको आश राख्दै हामीले गर्न लागेको महोत्सव माघ 14 गतेदेखि 24 सम्म, यहाँहरूलाई पनि पछि भेट होला नहोला, यो इन्टरनेट निम्तो जस्तै यहाँले स्वीकार्नुहोला र आउनुहोला। हामीले गरेको कार्यक्रमहरूमा यहाँहरूको हाम्रो कार्यक्रम सुरु हुँदै गर्दा पनि विभिन्न प्रचार प्रसारका चाहिँ हामीलाई चाहिँ माध्यमहरू हुन्छन्। यहाँहरू चाहिँ यो निमन्त्रणा भयो, थप पछि पनि हामी यहाँहरूलाई चाहिँ फोन मेसेज मार्फत अथवा चिठी गरेर नै बोलाउँला र हाम्रो यो कार्यक्रम हाम्रो यो पहिलो अनुभव हो, जानी नजानी हामीले चाहिँ सुरुवात गर्न गइरहेका छौँ। पक्का पनि यसबाट राम्रै यो ठाउँलाई चिनाउने, यहाँका चाहिँ सांस्कृतिक जगेर्ना गर्ने, यो पर्यटन व्यवसायको चाहिँ सम्भावना बोकेको यो ठाकुरबाबा नगरपालिका इभन बर्दिया जिल्ला नै लुम्बिनी प्रदेशमा पहिलो पर्यटकीय क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जको नामले यसको चाहिँ राम्रो प्रचार प्रसार हुनेछ र यहाँका उत्पादनहरूले बजार पाउनेछ। राष्ट्रिय कलाकारहरूलाई स्थानीय कलाकारहरूसँग जोड्ने एवं यो ठाउँलाई नै चिनाउने प्रयासको लागि हामीले यो महोत्सव जारी गरेका छौँ। हाम्रो स्थानीय सरकारले पनि विभिन्न समयमा भिजिट बर्दियाका नाममा, घुम्न जाऊ बर्दियाका नाममा र अन्य विभिन्न पर्यटन सम्बन्धी कार्यक्रमहरू गर्ने गरेको छ र उहाँहरूलाई पनि टेवा पुग्ने गरी यस उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको कार्यक्रममा उहाँहरूको इभन पर्यटन मन्त्रालयको सबैको चाहिँ प्रबन्धको रूपमा सहजीकरण हुनेछ र यहाँहरूले पनि आआफ्नो ठाउँबाट यस कार्यक्रमलाई सक्दो सहयोग गरेर यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुनेछ भन्ने आश राख्दै आजको यो छोटो र मिठो कार्यक्रम यहाँहरूलाई अलिकति हामीले समय लियौँ, कुरायौँ, यसको लागि क्षमा याचना माग्दै आजको यो छोटो र मिठो पत्रकार सम्मेलन कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त नमस्ते।
ल, धन्यवाद।